अभिवादन, जय मंगोल है मित्रहरू। आज विशेष गरेर फागुन महिनाको 21 गते बिहिबारको दिन आज बिहान 7 बजेदेखि अब सन्ध्याकालीन 5 बजेसम्म चाहिँ धमाधम मुलुकभरि प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ। र आज चाहिँ विशेष गरेर यो 20% खस आर्य बाहुन क्षेत्री समुदायको यो संविधान परिवर्तन गर्न सक्ने, यो संविधानलाई पुनर्लेखन गर्न सक्ने उम्मेदवारीहरूको क्यान्डिडेटहरू त थुप्रै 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 गन्न नसकिने नभ्याउने गरीका प्रतिनिधिहरू म चाहिँ आमूल परिवर्तन गर्छु भनेर उम्मेदवारी दर्ता दिएर मैदानमा सडकमा चाहिँ मत आफूलाई मागिरहेको भेटाइयो। तर यो जुन चाहिँ मेन मुलुकलाई सञ्चालन गर्ने देशको संविधान ऐनलाई, यो संविधान चाहिँ विभेदकारी संविधानलाई म संशोधन गर्छु, यसकारण मलाई मत दिनुहोस् भन्ने प्रतिनिधिहरू यत्रो के अरे चाहिँ नेपालको राजनीतिको बजारमा यो विशेष महासङ्ग्राम, यो चाहिँ मुलुक हाँक्ने एउटा चाहिँ यो एक खालको महासङ्ग्राम भनौँ, यो चुनाव विशेष यो प्रतिनिधि सभाको निर्वाचनमा त्यस्तो खालको प्रतिनिधि अब मैले भेट्न सकिनँ मित्रहरू। यो देशका बहुसङ्ख्यक जुन चाहिँ अहिन्दू एउटा मूलवासी मङ्गोल नागरिकहरू जसले विगत लामो समयदेखि विभेद र उत्पीडनको भारी बोकिरहेको अवस्था छ, आज घाँस बाँस र कपासको चाहिँ समस्यामा विदेशिनु बाध्यता भइरहेको नागरिकहरूलाई चाहिँ विशेष गरेर म अधिकार सम्पन्न बनाउँछु भन्ने उम्मेदवारहरूको खडेरी देखियो। र कुनै पनि यो विशेष गरेर यो नस्लवादको झोला बोक्ने होइन एउटा चाहिँ दासहरूले विशेष गरेर म जस्तो एउटा सामान्य नागरिकसँग म देशको आमूल परिवर्तन गर्छु, मसँग यो यो भिजन छ भनेर पोइन्ट वाइज भिजनहरू प्रस्तुत गरेर आँखामा आँखा जुदाएर मत माग्ने हिम्मत कसैले पनि गरेको देखिएन। यसकारण आज देशमा आमूल परिवर्तन गर्न नसक्ने र विशेष गरेर आफ्नो निम्ति लड्ने, अब आमूल परिवर्तन गर्छु भनेर जुन चाहिँ अहिले नयाँ भनिएका तथाकथित अनुहारहरू चाहिँ हाम्रा विशेष गरेर मङ्गोल फेसका अहिले कुलमान घिसिङहरू, विशेष गरेर धरानबाट के अरे लड्दै गरेको हाम्रो त पूर्व मेयर श्रम संस्कृतिको अध्यक्ष हर्क साम्पाङ लगायतका टिमहरूले, यी मानिसहरूले चाहिँ आफ्नो व्यक्तिको निमित्त म चुनाव केही गरे पनि चाहिँ के अरे जित्छु भन्ने खालको एक खालको मानसिकता बोकेको मानिसहरू, उनीहरूले समुदायको निम्ति सोचेन, उनीहरूले चाहिँ आफ्नो व्यक्ति हितको निमित्त सोचेर जागिर खानको निमित्त संसद भवन छिर्ने यस्ता खालका तथाकथित नयाँ अनुहारहरूलाई मेरो भित्र अन्तर्मनले अन्तर आत्माले नै यिनीहरूलाई के चाहिँ मतदान गर्नदेखि रोक्यो। मैले यस्ता खालका तथाकथित नयाँ बनिएका अनुहारहरूलाई आज मेरो सबैभन्दा अमूल्य मत चाहिँ मैले हस्तान्तरण गर्न सकिनँ। यसकारण आज मैले चाहिँ होला इतिहासले भोलि समीक्षा गर्ने नै छ, आज मैले मत हस्तान्तरण नगरेको कारण है।
भोलि के अरे चाहिँ मेरो आउने देशले हुनसक्छ विदेशको शक्ति राष्ट्रहरूको गुलामी बन्नुपर्ने दिन पनि नआउला भन्न सकिन्न। र मेरो कमिङ जेनेरेसनले, मेरो आउने पुस्ताले सम्भवतः दास बन्नु नपर्ला, त्यो स्थिति सिर्जना नहोला भन्न पनि सकिन्न। तर मेरो नैतिकताले र अन्तरात्माले आज मलाई यो प्रतिनिधिलाई चाहिँ मेरो मत हस्तान्तरण गर्दा यो प्रतिनिधिले चाहिँ यो यो कारणले मुलुकलाई बचाउन सक्छ र यो देशमा भएका बहुसङ्ख्यक नागरिकहरूलाई अधिकार सम्पन्न, संवैधानिक रूपमा अधिकार सम्पन्न बनाएर यो देशमा आमूल परिवर्तन गर्न सक्छ भन्ने खालको चाहिँ प्रतिनिधिहरू मैले भेट्टाउन सकिनँ। र कुनै पनि व्यक्तिहरूलाई के अरे जागिर खानको निमित्त एउटा बेरोजगार होइन, जो भिजनविहीन र एक खालको चाहिँ सम्पत्तिको लम्पट है, जो के अरे चाहिँ बटपिपल चौतारीमा दिनभरि बिहानदेखि बेलुकासम्म कालो चस्मा लगाएर के अरे चाहिँ क्यारम बोर्ड खेल्ने सामाजिक परजीवीहरूलाई मेरो नैतिकताले मत हस्तान्तरण गर्न दिएन। यसकारण मैले आज कुनै पनि के अरे चाहिँ प्रतिनिधिहरूलाई, कुनै पनि चाहिँ दलहरूलाई र कुनै पनि नयाँ अनुहारहरूलाई मैले चाहिँ आफ्नो के अरे मत हस्तान्तरण गर्न सकिनँ, यसकारण गर्न सकिनँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई के अरे चाहिँ छोटोमा राख्न चाहन्छु। हस्, अभिवादन अनि जय मंगोल, जय मूलवासी।